हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउनु कुन टाइममा जाँदाखेरि राम्रो हुन्छ अथवा कुन महिनामा जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ। यो बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेको छु, बट then तपाईँहरूलाई फेरि पनि यो बारेमा चाहिँ अलिकति परिष्कृत तरिकाले चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरू वर्षको 365 दिनै जुनै पनि बेलामा चाहिँ तपाईँहरू गएर भर्ती देखाउन सक्नुहुन्छ। तपाईँहरू भर्ती देखाउनको लागि चाहिँ इदर पेरिसमा जानुपर्ने हुन्छ अरू तपाईँहरू चाहिँ ओभानमा जानुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनमा चाहिँ कतिलाई भर्ती देखाउन जाने भनेको चाहिँ पर्फेक्ट टाइम भनेको चाहिँ तपाईँहरूको लागि चाहिँ जब तपाईँहरू चाहिँ फुल्ली प्रिपेयर हुन्छ, फुल्ली कन्फिडेन्स हुनुहुन्छ र तपाईँहरू चाहिँ फुल्ली रेडी हुनुहुन्छ, त्यति बेला चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाने हो। र तपाईँहरू चाहिँ कुनै पनि टाइममा जान सक्नुहुन्छ। यदि स्पेसिफिक टाइममा मात्रै अथवा कुनै पनि महिनाको चाहिँ स्पेसिफिक टाइममा मात्रै भर्ती लगाउने भए सबैजना त्यही महिनामा जाँदा भइहाल्थ्यो नि, होइन र? किनभने फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 दिनै खुल्ने भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरू कुनै पनि टाइममा चाहिँ गएर छिर्न सक्नुहुन्छ, 24 घन्टा खुल्छ। सो तपाईँहरू चाहिँ कुनै पनि टाइममा चाहिँ समयमा चाहिँ गएर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन सक्नुहुन्छ। बट then तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कुन टाइममा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई म तिनवटा कुराहरू चाहिँ बताउन गइरहेको छु। बट then तपाईँहरू चाहिँ कुनै पनि दिनमा अथवा कुनै पनि महिनामा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जान सक्नुहुन्छ। मेरो तिनवटा तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट सजेसनहरू चाहिँ के छ भने, तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ 5 बजेभन्दा अगाडि जानुहोस् बेलुकाको। यदि तपाईँहरू चाहिँ 5 बजेभन्दा अगाडि जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ भित्र गएर आफ्नो ओछ्यानहरू पनि मिलाउन पाउनुहुन्छ। सबै तपाईँहरूको चाहिँ गेटमा हुने आइक्यू टेस्ट पनि दिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको हाइट वेट पनि नापिन्छ र तपाईँहरूको चाहिँ पुलअप पनि गराइन्छ। यसरी जानुभएको खण्डमा चाहिँ तपाईँहरूको यी कुराहरू हुन्छ र तपाईँहरूले चाहिँ बेलुकाको डिनर पनि खान पाउनुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो रुममा बस्ने रुम पार्टनरहरूसँग पनि थोरै इन्ट्रोडक्सन अथवा इन्टरेक्सन गर्न पाउनुहुन्छ। यो चाहिँ पहिलो तपाईँहरूलाई चाहिँ सजेसन भयो। सेकेन्ड सजेसन चाहिँ के छ भने, तपाईँहरू चाहिँ सक्नुहुन्छ भने चाहिँ अथवा मिलाएर जान सक्नुहुन्छ भने चाहिँ तपाईँहरू सन्डे छिर्नुभयो भने चाहिँ भोलिपल्टदेखि चाहिँ सिलेक्सन प्रोसेस चाहिँ सुरु भइहाल्छ। त्यही भएर चाहिँ तपाईँहरूले सन्डे जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। मैले गाइड गरेर पठाएका गुल्मीका ज्ञान भाइ चाहिँ सन्डे छिरेका थिए ओभान क्याम्पमा र उनको रिजल्ट चाहिँ 5 दिनमै भएको थियो। 5 दिनमै उनी चाहिँ फ्रेन्च फरेन लिजनर बन्न सफल भएका थिए। सो यसरी चाहिँ तपाईँहरू सन्डे छिर्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्तीको प्रोसेस चाँडै सुरु भइहाल्छ भोलिपल्टदेखि नै। त्यही भएर चाहिँ तपाईँहरू सन्डे छिर्नुभएको राम्रो हुन्छ। तेस्रो सजेसन चाहिँ के छ भने, यदि तपाईँहरूको समय अनुकूल मिल्छ भने चाहिँ तपाईँहरू चाहिँ फेब्रुअरी मार्चतिर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ गर्न चाहिँ सजिलो हुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि, किनभने समर टाइम हुन्छ, समर टाइममा चाहिँ जाडो हुँदैन। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ विन्टरमा जस्तो कि सेप्टेम्बर, अक्टोबर अथवा जुलाईतिरै जानुभयो, अगस्ततिरै जानुभयो अथवा डिसेम्बरतिर जानुभयो भने चाहिँ तपाईँहरूको ट्रेनिङ चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि चाहिँ चिसोमा गर्नुपर्ने हुन्छ र तपाईँहरूसँग चाहिँ कोल्ड चिसो सम्बन्धी चाहिँ प्रब्लमहरू छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। यही मात्रै हो तपाईँहरूलाई सजेसन। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कुनै पनि महिनामा कुनै पनि दिनमा गएर चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन सक्नुहुन्छ। मैले दिएको सजेसनहरूलाई चाहिँ तपाईँहरूले जस्ट सजेसनको रूपमा मात्रै लिनुहोला। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनु थियो। Thank so much.